सम्पूर्णलाई हृदयबाट जय मसीह ख्रिस्टीय अभिवादन। हाम्रा उद्धारकर्ता, मुक्तिदाता र जीवनदाता परमेश्वरका प्रिय पुत्र प्रभु येशू ख्रीष्टले संसारभरिका मानव जातिका पाप, गरिबी र श्राप उठाइ लानुभयो र मानव जातिलाई शुद्धिकरण र पवित्र पारेर अनन्त परमेश्वरको प्रेमको करारमा एकता र मिलाप गराउनुभयो। उनै मध्यस्थकर्ता प्रभु येशू ख्रीष्टको जय होस् र सम्पूर्ण नेपाली जातिहरूको भलो होस्। आज म तपाईहरूको माझमा सम्बन्धको शक्ति, एकताको शक्तिको विषयमा केही बाइबलीय वचनमा यूहन्ना 15बाट म तपाईलाई जीवन दिने वचन, उत्साह दिने वचन म तपाईलाई सेयर गर्नेछु। अनि यो सेयर गरेको वचन तपाईलाई सुनेर, अनुसरण गरेर पालना र कार्यान्वयन र व्यवहारिक जीवनमा लागू गर्नुपर्ने हुन्छ। अनि पालन गर्ने आज्ञाकारी बालक जस्तै व्यक्तिहरूलाई परमेश्वर पिताले प्रशस्त आशिष दिनुहुन्छ। जुन व्यक्तिले पालना गर्दैन त्यो स्वयं आफूले आफूलाई धोकाबाजी पाउँदछ र धोका दिँदछ आफूले आफूलाई। जुन व्यक्तिले चाहिँ न आशिष, न कुनै उत्तर, न नतिजा, न परिणाम नै प्राप्त गर्न सक्छ, जसले चाहिँ ठुलो क्षति र तितोपना र हानि नोक्सानी बेहोर्नुपर्ने हुन्छ र देख्नुपर्ने हुन्छ। त्यसकारण आज्ञाकारी बालक जस्तै पालन गर्ने व्यक्ति बन्नुहोस्। प्रतिज्ञाको आशिष, अनन्तको राज्य र परमेश्वरको प्रेम तपाईहरूकै निम्ति हो। अनि यो सम्बन्धको शक्ति अनि एकताको शक्ति, पवित्र आत्माको सङ्गको यो सङ्गतिको शक्ति कति शक्तिशाली हुन्छ, कति मण्डली सन्तहरूलाई विजेतामा डोर्याउँदछ र कति परमेश्वरको महिमा र धार्मिकताको राज्य बगाउँदछ है, कति मण्डली सन्त अगुवाजनहरूलाई फाइदा दिँदछ। यो एकता, सम्बन्ध र पवित्र आत्माको सङ्गति निरन्तर र कन्टिन्युज यो चलिरहनु पर्ने हुन्छ। अनि जुन विश्वासीजनहरू चाहे अगुवाजनहरू सङ्गतिबाट छुट्टिएर जान्छ, मण्डलीबाट छुट्टिएर जान्छ, वचनबाट छुट्टिएर जान्छ, पवित्र आत्माको सङ्गतिबाट छुट्टिएर जान्छ, अगुवाजनको अनादरमा चाहिँ छुट्टिएर जान्छ। अनि छुट्टिएर जाँदाखेरि, मण्डलीबाट भड्किएर जाँदाखेरि अनि त्यो विश्वासीको जीवनमा चाहे अगुवाको जीवनमा कति हानि नोक्सानी बेहोर्नु पर्ने हुन्छ। अनि हामी त्यस्तो अवस्थामा कसको पासोमा फस्दछौँ, कति बेफाइदाहरू हामीहरूले बेहोर्नु पर्दछ, कति क्षति बेहोर्नु पर्दछ, हानि नोक्सानी बेहोर्नु पर्दछ। एकता हुनुमा, सम्बन्धमा जोडिनुमा, पवित्र आत्माको सङ्गतिमा जोडिनुमा, आफूले पछ्याएको सन्त मण्डलीहरूको भवनमा चाहिँ एकट्ठा सङ्गति गरिरहनुमा र नगरिरहनुमा चाहिँ कति घाटा छ र कति फाइदा छ, यसको बारेमा म तपाईँलाई यूहन्ना 15 अध्यायबाट म दर्शाउनेछु। अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, साँचो दाखको बोट म हुँ, तिमीहरू हाँगा हौ, मसँग जोडिएर बस। यदि तिमीहरू मबाट टाढा रहेर केही पनि फल फलाउन सक्दैनौ। यदि कोही व्यक्ति मबाट टाढा रहेर बस्दछ भने त्यो सुकेर जानेछ, त्यसले फल फलाउन सक्दैन। जुन व्यक्ति सुकेर जानेछ त्यसलाई चाहिँ छियालेर काटेर फालिन्छ। जो सुकेर जान्छ र आगोमा फालिनु बाहेक र खरानी हुनु बाहेक केही पनि कामको लाग्दैन प्रिय मित्रहरू। अनि जुन हाँगा चाहिँ निरन्तर साँचो दाखको बोटसँग जोडिन्छ हैन, त्यो हाँगा यदि फल नफलाउने भए पनि छेलेर भए पनि फल फलाउने योग्य हुँदछ भनेको छ। अनि येशूले भन्नुभएको छ, तिमीहरू ममा जोडिरह्यो भने तिमीहरूले धेरै फल फलाउनेछौ। फल नफलाउने योग्य बने तापनि तिमीहरूले छेलेर भए तापनि म फल फलाउने योग्य बनाउनेछु भन्नुभएको छ। अनि तिमीहरू ममा रहेर धैर्यताका साथ, नम्रताका साथ, आज्ञाकारिताका साथ, सङ्गतिमा जोडिएर, वचनमा जोडिएर, एकता भएर, सम्बन्धमा जोडिएर, पवित्र आत्माको दान वरदानको सङ्गतिमा एकता भएर तिमीहरू मसँग जोडियो भने तिमीहरूले धेरै फल फलाउनेछौ भन्नुभएको छ। अनि जसरी तिमीहरूले फल फलाउनेछौ त्यसैमा पिताको महिमा हुनेछ भनेर यूहन्ना 15:8 पदमा भनेको छ प्रिय मित्रहरू। त्यस कारणले गर्दा आज घर परिवारमा, चाहे समाजमा, चाहे देशमा, चाहे मण्डली परिवारमा यदि विभाजन आउँदछ भने अनि सानातिना मन नमिलेका कुराहरू, अनि शारीरिक अभिलाषाका कुराहरू, भौतिक कुराहरू, आर्थिक कुराहरू, पारिवारिक कुराहरू नमिल्दाखेरि चाहिँ धेरै विश्वासीजनहरू, अगुवाजनहरू चाहिँ मण्डलीबाट टाढा हुनु, वचनबाट टाढा हुनु, सङ्गतिमा एकट्ठा हुनबाट चाहिँ टाढा हुनु, यो हाम्रो लागि चाहिँ फाइदाको कुरा होइन तर घाटाको कुरा हो। एकातिर मण्डलीको चाहिँ बदनाम हुन्छ, अर्कोतिर चाहिँ आफ्नो जीवनमा चाहिँ ठुलो हानि नोक्सानी हुन्छ र हामी शैतानको पासोमा पर्दछौँ। अनि यो रुखको चाहिँ जब यो पात मैले चाहिँ टाढा गरेँ तर अहिले नसुक्ला, तर यो जब यो रुखबाट टाढा हुँदै जान्छ अनि यो चाहिँ यो 3-4 दिनमा चाहिँ घाम पर्दा यो सुकेर जान्छ प्रिय मित्रहरू। अनि यो छुट्टिएर अलग हुनुको घाटा, छुट्टिएर टाढा हुनुको घाटा हैन, सम्बन्धबाट, वचनबाट, सङ्गतिबाट, मण्डली परिवारबाट, अगुवाजनबाट, विश्वासी छोराछोरी एकट्ठा र भेला हुनबाट चाहिँ हामीहरू टाढिएर जान्छौँ, भट्किएर जान्छौँ, भेडा चाहिँ बरालिन थाल्छौँ भने हामीहरू चाहिँ यो पात सुके झैँ हामीहरू सुकेर जाँदछौँ प्रिय मित्रहरू। तत्कालीन हामी नसुकौँला, तत्कालीन हामीहरू चाहिँ हामीहरूलाई हानि नोक्सानी क्षति नबेरौँ, तर बिस्तारा बिस्तारै यो 3-4 दिनपछि घाम पर्दै यो हावापानीले सुकाउँदै सुकाउँदै लग्दछ। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, मसँग जोडिरहौ, मेरो एकतामा, मेरो सङ्गतिमा चाहिँ जोडिरहौ भनेर चाहिँ हिब्रू 10:25 पदमा पनि भनेको छ। कसै कसैको बानी भए झैँ तिमीहरू सङ्गति गर्न चाहिँ तिमीहरू चाहिँ सङ्गति जान, सङ्गति गर्न तिमीहरू नछुटाऊ, भेला हुन, एकट्ठा हुन तिमीहरू चाहिँ ढिलो नगर, तिमीहरू चाहिँ टाढा हुने काम चाहिँ नगर भनेको छ। त्यस कारणले गर्दा हामीहरू जब जब मण्डली परिवार एकतामा हुन्छौँ, जब जब मण्डली परिवारहरू एक अर्काको निम्ति जिउँछौँ, अरूको भलाइको निम्ति जिउँछौँ, हामीहरू चाहिँ वचनमा, पवित्र आत्माको सङ्गतिमा, प्रार्थनामा, अगुवाजन र विश्वासी जनहरूमा चाहिँ जब एकता हुन्छौँ अनि परमेश्वरको शक्ति त्यो ठाउँमा बगेर जान्छ, अनि परमेश्वरको महिमा र धार्मिकता त्यो ठाउँमा बग्छ, परमेश्वरको प्रेमका कुरा, सेवाका कुरा, अरूको भलाइ गर्ने कुरा, क्षमादानका कुरा, एकअर्कालाई सहने कुरा बगेर आउँदछ। प्रिय मित्रहरू, हामीहरू चाहिँ सानातिना शारीरिक रिलेसनका कुराहरूले, भौतिक र आर्थिक कुराहरूले, सानातिना चाहिँ कसैको कुरा नमिल्दा, भावना नमिल्दा, विचार नमिल्दा, इच्छा नमिल्दा हामीहरू चाहिँ छुट्टिएर जाने होइन। संसारमा हामीलाई ठुलो सतावट आउँछ, कहिले आर्थिक कुराले पोल्छ, भौतिक कुराले पोल्छ, हामीहरूको चाहना, इच्छा, सपना, विपना, हामीहरूका लक्ष्य उद्देश्य कतिपय हामीहरूको जीवनमा बाधा, उतार चढाव आउँछ मण्डली परिवारमा, हामी विश्वासी सन्तहरूमा। त्यतिखेर पनि हामीहरूले यो जानी राखौँ कि झन् बढी प्रार्थना गर्ने, झन् बढी वचन पढ्ने, झन् बढी अगुवाजनको, झन् बढी विश्वासीसँग चाहिँ एकता हुनुपर्ने हुन्छ। हामी मनमुटाव भएर टाढिने होइन, हामीहरू चाहिँ सम्बन्ध विभाजन गर्ने होइन, किनकि शैतानको मेन ठुलो काम भनेको चाहिँ मण्डली परिवारलाई विभाजन गर्नु हो। किनकि ऊ स्वर्गबाट विभाजन भएर आयो, पहिलो पाप गरेर आयो, दोस्रो पाप चाहिँ अदनको बगैँचामा आदम र हव्वालाई पनि परमेश्वरको सङ्गतिबाट टाढा गरायो। प्रिय मित्रहरू, यहुदा इस्करियोतलाई चाहिँ लोभको आत्मा हालेर चाहिँ प्रभु येशू ख्रीष्टबाट पनि टाढा गराएको हामीहरू भेटाउँदछौँ। त्यस कारणले गर्दा चाहे आर्थिक कुराले, चाहे भौतिक कुराले, चाहे तपाईँका शारीरिक अभिलाषाका कुराले, शारीरिक रिलेसन सम्बन्धका कुराहरूले, पारिवारिक कुराहरूले गर्दा मण्डलीबाट, वचनबाट, सङ्गतिबाट, मण्डली परिवारबाट चाहिँ फाँटो भएर नजानुहोस्। यो कुनै पनि बालबच्चाले गल्ती गर्दैमा के आमा बुवाले उसलाई छोराछोरी भन्नको लागि बिर्सन्छन् र के भन्दैनन् र उसलाई? के छोराछोरीले गल्ती गर्दाखेरि चाहिँ आमा बुवाले पिट्दाखेरि के त्यो बच्चाले आमा बुवा भन्न छोड्छ र? छोड्दैन। झन् बढी चाहिँ उनीहरू एकअर्कामा सुधार्दै, एकअर्कामा चाहिँ घनिष्ठ हुँदै यो मेरो आमा बुवा भन्ने विश्वास छोरालाई थाहा हुन्छ, अनि यो मेरो छोरा भन्ने कुरा चाहिँ आमा बुवालाई चाहिँ त्यो विश्वास र सम्बन्ध हुन्छ। त्यसरी नै नङ र मासुको जस्तो सम्बन्धमा चाहिँ हामीहरू सङ्गतिमा जान, सङ्गतिमा एकट्ठा हुन, भेला हुन नछोडौँ। सानातिना तिता पिरा कुराहरू, तितो पिरो अमिलो बोकेर हामीहरू मण्डलीमा बस्ने होइन। एकअर्कालाई चाहिँ त्यतिखेर नै हामीहरूले क्षमा दिने हो। यदि हामी क्षमा दिँदैनौँ भने, यदि हामीहरूले एकअर्कालाई सहँदैनौँ भने, हामीहरू चाहिँ अगुवा जनहरूका सानातिना कुराहरूलाई चाहिँ मनमा मानिलिन्छौँ भने, अटेरीपन, घमण्डी र अहङ्कारी बन्छौँ भने, चाहे विश्वासीजन अगुवाजनका अगुवाजन विश्वासीजनका सानातिना तिता पिरा अमिला कुराहरूलाई चाहिँ मनमुटुमा हालेर चाहिँ तितोपनाले चाहिँ पापलाई उब्जाउँछ, पापले मृत्युलाई उब्जाउँछ प्रिय मित्रहरू। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरू मण्डलीको सम्बन्धबाट, एकता हुनबाट, हामीहरू घनिष्ठ सम्बन्धमा गाँछिनबाट चाहिँ हामीहरू टाढा नहौँ। अनि जसरी यो पात अलग भएर जान्छ, यो सुकेर जान्छ, हामीहरू मण्डलीबाट टाढा हुनु, सङ्गतिबाट टाढा हुनु, अगुवाजनबाट टाढा हुनु, वचन र पवित्र आत्माबाट चाहिँ प्रार्थनाबाट चाहिँ टाढा हुनु भनेको चाहिँ आफ्नो आत्मिक जीवन र शारीरिक जीवन सुकाउनु हो, शैतानलाई मौका दिनु हो, पापलाई हामीहरूको जीवनमा राज्य गर्न दिनु हो।
अनि हामीहरूको जीवन चाहिँ अन्धकारमय नरक समान यही पृथ्वीमा हुन्छ। प्रिय मित्रहरू, हामी मरेपछि नरक होइन, तर जिउँदै पृथ्वीमा नरक समान हुन्छ। त्यस कारणले गर्दा सानातिना कुराहरूलाई मनमा नलिनुहोस्, एकअर्कालाई क्षमा दिनुहोस्। एकअर्कामा चाहिँ ती नराम्रा तिता पीडा कुराहरू, शैतानले मौका दिने कुराहरूलाई चाहिँ इन्कार गर्नुहोस्। पापमा लडाउने कुराहरू, मण्डलीमा विभाजन र फाँटो ल्याउने कुराहरूलाई चाहिँ दबाउने प्रयास गर्नुहोस्। प्रिय मित्रहरू, परमेश्वरको वचनले रद्द गर्नुहोस्। तिमीहरूको रिस चाहिँ सूर्य अस्तयभन्दा अगाडि चाहिँ मरोस् भनेको छ। रिस गर तर पाप र क्रोध नगर भनेको छ। प्रिय मित्रहरू, हामीहरू रिसाए तापनि होइन, हामीहरूले चाहिँ सुधारको निम्ति, अरूको उद्धारको निम्ति, अरूको भलाइको निम्ति हामीहरू रिसाउने होइन, सुधार गर्ने व्यक्ति गर्नुपर्ने हुन्छ। त्यतिखेर क्षमादान बोकेका व्यक्तिहरू, प्रेम बोकेका व्यक्तिहरू, वचन बोकेका व्यक्तिहरू हामीहरू हुनुपर्दछ। हामीहरू भोलिको दिन संसार छोडेर जान्छौँ। हामीहरू पृथ्वी एक दिन छोडेर जान्छौँ, शरीर छोडेर जान्छौँ, धन पैसा आफन्त सबै छोडेर जान्छौँ। हामीहरू केही कुरामा पनि घमण्ड नगरौँ। यदि घमण्ड गर्नु छ भने प्रभु येशू ख्रीष्टमा गरौँ, वचनमा गरौँ होइन। हामीहरू अरूको भलाइ गर्ने काममा, अरूलाई चाहिँ उद्धारमा डोर्याउने कुरामा, सुसमाचार सुनाउने कुरामा, प्रार्थना गर्ने कुरामा चाहिँ गर्व गरौँ, घमण्ड गरौँ। तर त्यो तिता पीडा कुराहरू म यो मण्डलीबाट मैले यस्तो कुरा गरेँ भनेर चाहिँ अहिले तपाईँलाई चाहिँ राम्रो लाग्ला, तर चाहिँ अन्तमा पित्त झैँ तितोपना हुन्छ। त्यस कारणले गर्दा तितो पिरो अमिलो बोकेर हामी मण्डली नआउँ। प्रिय मित्रहरू, मण्डलीबाट टाढिने काम नगरौँ। हामीहरू चाहिँ पवित्र परमेश्वरका सन्तानहरू चाहिँ पवित्रता बोकेर, क्षमादान बोकेर, प्रेम बोकेर, दया बोकेर, भलाइ र दया र संयमता, आत्मसंयम बोकेर चाहिँ मण्डलीमा आउने गरौँ, मण्डलीबाट जाने गरौँ। अनि त्यतिखेर चाहिँ परमेश्वर हामीमा चाहिँ बास गर्नुहुन्छ। यदि देखेका मानिसलाई प्रेम गर्दैनौँ, देखेका मानिसलाई क्षमा गर्दैनौँ, देखेका मानिससँग चाहिँ मिलेर बस्न सक्दैनौँ भने हामी नदेखिएका परमेश्वरसँग कसरी मिलेर बस्छौँ, कसरी हामीहरू चाहिँ क्षमा पाउने, क्षमा दिने? प्रिय मित्रहरू, यदि कोही मेरो भवनभित्र आउँछ भने तिमीहरूका अपराधहरू पहिला क्षमा गर, होइन, मुद्दा मामिला छ भने मेलमिलाप गर, अनि मात्र मेरो वेदी र मेरो चोकभित्र, मेरो भवनभित्र आऊ भनेर परमेश्वरले पुत्र प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। त्यस कारणले गर्दा पाप, दुष्टता, अहङ्कार, घमण्ड, अक्षमाशीलता अनि हामीहरू चाहिँ एकअर्कामा चाहिँ गनगन बोकेर, गुनासो बोकेर हामीहरू नजिउँ। परमेश्वरको वचन र पवित्र आत्माको शक्ति र परमेश्वरको प्रेम बोकेर मण्डलीमा एकता, सम्बन्ध, रिलेसन र सङ्गतिमा चाहिँ जोडिने मण्डली बनाऊ। प्रिय मित्रहरू, स्वतन्त्र मण्डली बनाऊ। कसैको आँखाको कसिङ्गर, मनलाई बिजाउने, जीवनलाई बर्बाद गर्ने, अरूको जीवनलाई पतन गराउने व्यक्ति नबनाऊ। र हामीहरू चाहिँ कसैले पनि दोष र गनगनको पात्र नबनाऊ, तर प्रेमका पात्र होइन, परमेश्वरका सेवकका पात्र, प्रचारका पात्र, अगमवक्ताका पात्र, पास्टर अनि अरूको भलाइको निम्ति जिउने पात्र बनाऊ। मेरो यही अर्थ उपदेश छ। God bless you. परमेश्वर तपाईँको साथमा हुनुहुन्छ अनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हामीले पनि मानिसहरूलाई चाहिँ प्रेम गर्नुपर्ने हुन्छ। एकअर्कालाई प्रेम बगाउनु हुने, प्रेम बगाउने व्यक्ति बन्नुपर्छ। God bless you.